ला काला मात पिला ला पी मो छे की खोलो।
आज चाहिँ बिहान बिहान हामी चम्बा खाएर हामी दाजुभाइ सबैजना चरीकोट लागेको सबैजना हामी सबैजना। अनि अस्ति नै यो बाटो अस्ति नै गएको क्या, अस्ति नै बाटो लिएर बाटो गएको, फेरि अब मलाई त्यो बाटो पुरै थाहा छ नि त, चरीकोट ठ्याक्कै पुग्छ मलाई थाहा भएन, त्यही भएर आज चाहिँ सुइँ जाने हो। अहिलेसम्म हामी चरीकोटतिरै छौँ, आज पनि बस्छौँ अनि भोलि चाहिँ बिहान निस्किन्छौँ, कता निस्किन थाहा छैन। अनि म चाहिँ कहाँतिर झुकेँ थाहा छ दाइ? ऊ यहाँतिर झुकेँ क्या दाइ।
ए यो सोलिङ।
अनि म राइट आउँ कि लेफ्ट आउँ भनेको तपाईँले राइटै राइट आउनु भने यहाँबाट नि, अनि राइट आउनु भने अनि त्यो सोलिङको बाटो राइट भन्यो, राइट त सोलिङ छैन भनेर अनि यहाँतिर बस्यो क्या दाइ। अब बाटो देखाउनु त हो नि, अरू त के देखाउनु र।
अब यहाँ चाहिँ आर्मीहरूको फायरिङ गर्ने ठाउँ हो कि यो कुना चाहिँ, यो कुनामा यहाँ आउँछ।
ए यो कुना चाहिँ
अहिले भरे घर देखाउन म तलबाट देख्छु, पुरानो खालको त्यो घर,
है, अनि हामी त्यहाँ भिडियोमा आउँछ दामी।
माघा देउराली त्यो परको हो, त्यो ठुल्ठुलो घर भएको। अनि माघा देउराली,
नागा देउराली ठुलो घर रहेछ।
अनि सैलुङ त्यही हो यो
सैलुङ त मैले थाहा पाएँ,
सैलुङ त हामीले त हिजो पनि देखेको।
सैलुङ चाहिँ त मैले देखेको है। यो चाहिँ ठुल्ठुलो घर भएको चाहिँ नागा देउराली है, नागा देउराली, माघा देउराली।
माघा देउराली।
त्यसपछि यहाँबाट सिधै गएपछि यो चाहिँ सैलुङ हो त, यो त कता हो सैलुङ पनि हो यो डाँडा चाहिँ
ऊ पर त्यो बादलको मुनि हो।
ऊ त्यो चाहिँ गेट वाल हो, मिनी वाल।
हो, त्यही सैलुङ हो, त्यो गेट हो। डाँडा बस्नु नि फाइदा फाइदा है, शेर्पा चाहिँ डाँडा बस्यो होइन नि त।
त्यही त नि, ऊ त्यो घर चाहिँ ऊ त्यो हो नि त नि,
ए
त्यो दुइटा घर यस्तो सेम सेम टाइपको छ है, बाहिरबाट हेर्दा जस्तोको त्यस्तै छ कि, भत्किएकै छैन यो, शेर्पाहरूले बनाएको यो। अनि पछि शेर्पाहरूले बेच्यो यो एकान्तमा भयो भनेर
अनि भूकम्पको बेलामा भत्क्यो, भित्रको सामान सबै अलि मात्रै भत्कियो रहेछ।
अलिअलि अलिअलि मात्रै भत्किएको छ कि, भित्र त केही छैन नि, छैन रे, म त गएको छैन, तलबाट हेरेपछि एकैचोटि छाना देख्छ अरे त्यहाँ।
अब भित्रको सामान सबै निकाल्दा कि होइन? ए होइन त यादै गरेन अस्ति मान्छे पुरा यहाँ मान्छे थियो कि त मान्छेहरू
यहाँ आउँछ त टिकटक बनाउने या रिल्स बनाउने टन्नै आउँछ यहाँ, आर्मीहरूको फायरिङ हुन्छ यहाँ यो कुनामा,
है।
सशस्त्रको आर्मीको टन्नै आउँछ। यो सबै प्लान्टेड पछि रोपेको रुख हो यो, नभए खाली थियो।
त्यही त, त्यो रुखो छुट्टै रहेछ त्यो।
खाली थियो।
तर यता उति उति बेसी हुँदो रहेछ त यो।
उति चाहिँ एकदमै हुन्छ। यो सल्लाह चाहिँ सबै रोपेको, पहिला खाली थियो, अहिले त जङ्गल।
त्यो यो अप्ठ्यारो ठाउँ त थाहै भएन तेन्जिङ मलाई त।
हजुर
त्यही त मैले।
त्यो स्कुल ओढेको ठाउँमा हो अस्ति त हामी चढ्यो नि है।
डराउनु पर्दैन, यो गाडी यत्रो ग्राउन्ड क्लियरेन्स एकदम हाई छ अनि कहाँ त्यस्तो बाटो राम्रो छ है यो, एकदमै ऊ नभएको जोल्टिङ सोल्टिङ यताउति केही नभएको यस्तो राम्रो छ।
बाटो राम्रो छ। जस पिच भएर राम्रो क्या, म आउन थाहा पाएछ, डरले पहिल्यै पिच गर्दैछ, सबबाट पिच गर्छ त नि। अब माथि पनि यो वर्षको माथि के अरेसम्म बजेट छ भन्छ त,
छ
के अरे
13 करोडकै कति छ त्यहाँ, त्यसलाई कुरीसम्मै जाने छ।
माथि कालिम्पोङचोकसम्मको कुरीसम्मको छ अरे नि त।
छ
त्यो गैरीबाट माथि त जाँदैन गाडी, सानो गाडी त यिनीहरू जाँदैन, मैले पनि जाँदैन त्यो गाडी।
त्यता चाहिँ नराम्रो छ अरे, म त गएको छैन।
त्यो चाहिँ अनि बाटो त खत्तम छ त्यहाँ जाँदा चाहिँ।
गहिरीसम्म चाहिँ मजाले जान्छ ऊ रहेछ होइन।
कोही ठाउँमा सोलिङ छ, कोही ठाउँमा ए
कस्तो राम्रो कुकुर के Tenzing,
कतै।
हजुर।
you want take this one. यस्तोको बच्चा पालेर लानुपर्ने क्या।
है यो कस्तो सानो त्यहाँको बिचरा, त्यसले पहिला ठुल्ठुलो कुकुर थियो, मरेछ के गरे।
दिउँ न त, के हुन्छ र? छिमी जस्तै
यहाँ पुगेपछि बल्ल थाहा पाएको छ होइन लेकटोलमा।
यहाँ पुग्यो, यहाँ पुग्यो। अनि यहाँबाट चाहिँ होइन यता त होइन ल छर्तेन भन्यो, यो छर्तेनमा कता हो भनेर सोधेको नि त अब। हो यहाँनिर ठ्याक्कै यहाँबाट टर्न गऱ्यो हामी
त्यही मोटरसाइकल त म त महिनामा 3-4 चोटि चलाउँछु।
है।
त्यो पनि आयो भने चेरकोटसम्म आउने हो, त्यो औषधि सौषधि किन्नु अनि यताउति गर्ने, नभएदेखि हो कामै छैन।
काम छ अनि
अब सबै चिज अब इन्टरनेट घरमै भएपछि हर चिज त्यहाँ देख्छ, अनि गाडी अप डाउन गर्छ, फोन गरेपछि सामान पठाइदिइहाल्छ, अनलाइन पेमेन्ट गर्दै
सक्यो भने साह्रै अल्छी बनायो खास चाहिँ है।
अनि हिँड्नै नपर्ने।
पहिला त हिँड्नै नपर्ने, पहिला त हामी कहाँ त सोलोमा चाहिँ के हुन्थ्यो भने हाट बजार हुन्थ्यो नि।
अनि अन्त नि शनिबार शनिबारको हाट अब
मैले उता पनि बाटो राम्रो रहेछ त त्यो के अरे, तर धेरै उकालो रहेछ है बजार थाहा छ।
परबाट उकालो छ नि,
ठिङ्गै उकालो छ क्या। अस्ति हामी
के अरे उताबाट आउँदा चाहिँ छोटो नि, फेरि हामी यहाँ चेरकोट पुगेर माथि जाँदा यताबाट घुमेर जाँदा थुप्रो 5-6 झन्डै 4-5 किलोमिटरै फरक पर्छ, परबाट चाहिँ अनि जम्मा 4 किलोमिटर त हो नि सुत्तुमा पुगिहाल्छ।
जाने बित्तिकै माथि पुगिहाल्यो नि।
म चेरकोट आउँदा पहिले यो पिच नहुँदा उतै पल्लोकै बाटो युज गर्थ्यो, अब अहिले यो पिच भएपछि खालि यही बाटो आउँछ।
अनि यस्तो राम्रो पिच छ बाटो नि।
यो एउटा हल इन्डियाले बनाइदिएको हो, यो भूकम्पपछि मान्छेलाई ऊ बस्नको लागि क्या, मतलब सेल्टर, फेरि पनि भए तपाईँ भयो भने त्यो गर्ने भनेर।
ए ओ There's a swimming pool, Kunsang. Look it down.
Where?
Look it down.
Where?
यो के भन्छ,
Right side.
In this side. In this side. Look it down.
Where? No, that is not swimming pool, that is a pond.
oh यहाँ पहिला त बोट पनि राखेको थियो यसो घुम्ने।
Show that out.
Papa, I got the secret one. Look.
Oh.
Look, Papa.
Oh, nice. यो चाहिँ डिभिजन वन कार्यालय छ।
यो वन कार्यालय, डिभिजन वन कार्यालय हो।
राम्रो राम्रो बनाएको छ है घर त है त।
यो सबै विदेशीले बनाइदिएको त नि, युनिसेफले बनाइदिएको।
ओ है। ए
पहिला यहाँ प्रहरी यहाँ बसेको थियो त्यो द्वन्द्वकालमा, अहिले डाँडामा भनेर अहिले तल सरेको छ।
अँ ओ दामी छ।
सिडिओ कार्यालयहरू यता हो, नगरपालिका त्यो छ, हस्पिटल त्यता उता छ।
ओ
Did you look football?
यो चाहिँ यहाँको स्टेडियम हो।
ए फुटबल ग्राउन्ड।
अनि यो वज्रगुरु यहीँ गरेको हो कि
Tutu, we are soon going to
ए अँ
18औँ वज्र।
a mountain.
प्याराफिटहरू त्यस्तो बनाएको छ, उता बन्दैछ। जङ्गल फेरि यस्तो राम्रो छ, यो सबै प्लान्टेड हो है, यो पनि राम्रो छ।
है
यो जिल्ला
जस मिलाएर गरेको छ प्लानहरू पनि के।
यो सबै आर्मी हो।
अँ
अनि यहाँ चाहिँ सिडिओ कार्यालय अलिक तल्लोपट्टि पर्छ, जिबिसी त्यहाँ हो।
How many billionaires are
यो पहिला उतापट्टिको हस्पिटल हो,
Only two.
अब त्यो चाहिँ पहिला त्यो हस्पिटल हो। किडनीको डायलिसिस पनि यहीँ हुन्छ।
And how many people are in the earth?
है hospital पनि ठुलो रहेछ।
Hospital राम्रो छ।
So many.
यो तल पनि छ धुलीखेलको शाखा चाहिँ तल दोलखामा।
अँ अँ यो चाहिँ stadium,
Well, how many?
यो चरीकोट यो
यसको ठ्याक्कै अपोजिट चाहिँ स्टेडियम
Tutu, how many?
Football ground हो। दामी रहेछ त नि, ठुलो रहेछ त।
How many people?
छ, ठुलै छ, बनाउँदैछ।
अँ
यो चाहिँ जिल्ला समन्वय समिति, यहाँ चाहिँ
ए पार्टी कार्यालय।
पार्टी कार्यालय यता छ।
अँ
यो जिल्ला समन्वय समिति हो। यसको चाहिँ भवनहरू पुरानो छ। यो खालि कार्यकर्ता पाल्ने मात्रै हो राजनीतिको।
अँ त्यो पनि सकिएन होइन, सकिएन अब।
अनि यो चाहिँ सिडिओ कार्यालय सकिनुपर्ने हो, खोइ के गरेर सिडिओ कार्यालय बन्द रहेछ।
अँ अहिले त खोलिरहेको भएको छ।
यो चाहिँ जिल्ला प्रशासन सिडिओ कार्यालय, यो नापीको कार्यालय हो।
ए
यो सरकारी कार्यालय सबै यही वरिपरि छ।
ए यो एरियामा सबै छ।
उद्योग तथा वाणिज्य कार्यालय
आमामो, मैत्री भवन पनि रहेछ, उद्योग पनि भयो।
भारतले बनाइदिएको त्यो हस्पिटल हो, त्यो सबै हस्पिटल हो।
ओ my God, दामी बनाएछ त।
ऊ माथिको चाहिँ कबड हल हो, त्यो ठुलो छ कबड हल, खतरा छ।
अँ
यहाँनिर चाहिँ जोगी जोगीको ऊ छ, कुटी छ यहाँ, जोगी बस्छ, जग्गा पनि टन्नती छ। ऊ यो सानो चाहिँ आँखाको हस्पिटल हो, यो आँखाको लागि एकदम राम्रो छ।
हामी सिधै गयो होइन?
अब हामी यतै जाने हो। यो नापी कार्यालय भइहाल्यो। यो उद्योग वाणिज्य सङ्घको घर हो, यो काटेको, पहिला अग्लो थियो, भूकम्पपछि काटेको हो यो।
ए
अनि यो तल्लो पनि कबड हल हो, यो
है।
कबड हल हो। कराउने छ यहाँ आएर गर्ने स्टेडियम, यो प्याराफिट बनाएको माथि, यो सबै भाडामा जाने हो पछि।
We are near mountain.
या।
अनि यहाँ दूरसञ्चारको अफिस यहाँ हो, डिएसपी कार्यालय यो अगाडिको हो, अनि मालपोत कार्यालय यो अलिक तल्लोपट्टि छ, ऊ त्यो तल्लो हो। यो सबै सटर भाडामा जान्छ यो।
ए
अहिले त यो चाडबाडले गर्दा सबै भाडा नगरपालिकाले
भाडा चाहिँ लिने कति? ए
दिन्छ।
खतरै भ्रष्टाचार हुन्छ है। वडा झऱ्यो है।
यता अब देब्रे लेफ्ट साइड, यो चाहिँ उद्योग वाणिज्य सङ्घको लागि भनेर बनाएको घर हो, कोही भएको छैन। डिएसपी कार्यालय यो एरिया पर्छ ठ्याक्क त्यही।
है।
निर्वाचनको कार्यालय यो भयो, अदालत यो तल्लो हो, सरकारी कार्यालय सब नजिक नजिक छ। यो मालपोत कार्यालय, यो पुलिसको कार्यालय अनि सिडिओको क्वार्टरहरू चाहिँ यो मन्दिर छ।
ए त्यो त राम्रो नि।
Now we are so far mountain.
अनि यहाँ
या ओके नाइस। यहाँबाट ओ दामी देख्छ त, कस्तो दामी देखेको त नि।
माउन्टेन कस्तो है, यस्तो नजिक देख्छ यहाँ।
Papa, can we go to mountain? Papa, so like this, yeah.
yeah
We will go to the place and then go to
यो चाहिँ सशस्त्र चाहिँ यहाँ बस्छ।
ए सबै रहेछ त नि यहाँ त नि।
सशस्त्र चाहिँ यहाँ बस्छ, आर्मीको माथि हो, पुलिसको तल हो, जनपदको सशस्त्र यहाँ बस्छ। सरकारी कार्यालय सबै एकै ठाउँमा छ क्या, झ्याप्पै।
त्यो गरेर चाहिँ काम गर्न सजिलो हुन्छ क्या मान्छेलाई, नत्र भने कहिले वडा कार्यालय जाऊ, तल तल कहाँ जाऊ कहाँ है।
काम अनि त टाढो भयो भने त झ्याउ।
अब हाम्रो चाहिँ वडा कार्यालय जानु पऱ्यो भने फाप्लु गाउँ, सिडिओ कार्यालय जाऊ सलेरी जाउँ, नापी जाऊ दोर्फो जाऊ।
अनि त
आमा
यसलाई चाहिँ रानीवन भन्छ।
ए यताको चाहिँ
यो जङ्गल यो पहिला, अब यो तल त खास गरी यो त पहिलाको नेवार राजा हुँदाखेरिको ठाउँ हो के दोलखा बजार चाहिँ।
ए बजार ठुलै बजार रहेछ त है।
यो त ठुलो बजार भएको नि। अनि उसले भूकम्पले तहस ऊ त्यो परको हस्पिटल हो त्यो, कस्तो राम्रो हस्पिटल छ त्यो, धुलीखेल हस्पिटलको केही उसले चलाएको हो नि त नि।
ए हामी माथि तल है।
धुलिखेल हस्पिटल माथिबाट अनि तल मन्दिरदेखि अलि माथि जाउँ, मन्दिरको यसो हेरौँ, त्यसपछि त्यहाँ यसो जस बनोटहरू चाहिँ साह्रै अचम्मकै छ कि, कस्तो कस्तो खम्बाहरू ठोडाएको छ ढुङ्गाको फेरि।
है।
त्यो चाहिँ अचम्मको छ है मान्छेले। अब कालिम्पोङ पनि माथि त्यस्तै खालको खम्बा छ अनि ढुङ्गाको, अनि कसरी बोकेर लग्यो त्यो। अब अलिकति माथिबाट हामी राइट जानुपर्छ। अब यताबाट यहाँनिर राइट जाने ठाउँ छ। अब यहाँ अब यो सिधै गयो भने त्यो हस्पिटलमा पुग्छ। अब हामी फेरि राइटै जानुपर्छ।
खतरै वडा रहेछ।
यो एकदम राम्रो हस्पिटल छ यहाँ, धुलिखेल हस्पिटलको। यहाँ चाहिँ 99% नेवार छ, एकदम नेवारै नेवार छ। त्यो हिजोले चोमिङ मलाई भनेको चाहिँ थियो, मलाई भने चाहिँ यो तलतिर गुम्बा एउटा बनाएको छ कि, एउटा फ्यामिली ठ्याक्कै बुद्धिस्ट भएको छ,
बाटो त नि
सानो छ यहाँ। यहाँबाट पनि निस्किने ठाउँ छ, भरे जाँदा यतैबाट गए पनि हुन्छ, हुन त यता जाने भएले
तल बाटो छैन अर्को दाइ, अर्को बाटो छैन।
ल।
यो बाटो त गाडी जाला जस्तो छ दाइ।
तल्लो चाहिँ के यो जान्छ नि, जान्छ।
यो बाटो
अघि टेम्पो गइरहेछ नि।
अर्को आयो भने त नि बिजोग रहेछ त यो बाटो।
त्यो चाहिँ यो सिङ्गल बाटो छ।
ए यो नेवारको टोल हो नि,
यो नेवारै नेवार, खालि नेवार। फेरि यो काठमाडौँको नेवार र यहाँको नेवारको भाषा मिल्दैन।
कहिल्यै विकास है।
त्यो मुडीदेखि उता तौथली भन्ने एउटा नेवार गाउँ छ, त्यो त्यहाँको नेवार र यहाँको नेवारको चाहिँ भाषा मिल्छ, काठमाडौँ भक्तपुरकोसँग मिल्दैन।
फेरि हाम्रोतिरको मिल्दैन फेरि
यहीँ राखौँ कि के गर्नु होला गाडा?
हो र,
अन्त त्यहाँ पनि राख्ने ठाउँ त छ, यहीँ राखौँ होला।
यहाँ हाल्थ्यौँ।
यहाँ यो बजारभित्र फेरि धेरै मन्दिरहरू छ के।
अनि हामी चाहिँ अहिले चाहिँ भीमसेन दोलखा
भीमेश्वर थान
भीमेश्वर थान आएको, यतिकै घुम्न आएको के, कस्तो छ के रहेछ यसो हेर्नु पऱ्यो नि त सबैको होइन।
20-25 करोडको भवन गरेको छ।
यहाँ चाहिँ नयाँ गुम्बा बनाउँदैछ क्या। यो चाहिँ नेवार बस्तीहरूले नि दाइ, प्योर नेवार बस्तीहरूले चाहिँ गुम्बा बनाउँदैछ यहाँतिर होइन।
प्योर नेवार
यो चाहिँ नेवारहरूको चाहिँ एउटा समूहहरूको एउटा ठुलो गुम्बा बन्दै रहेछ यहाँ होइन। गुम्बा चाहिँ अहिलेसम्म यति मात्रै फिनिसिङ भएको छ, पिल्लरहरू पनि उठाएर चाहिँ अब चाहिँ बनाउने वालामा रहेछन्। अनि हामी चाहिँ अहिले चाहिँ चरीकोटभन्दा अलिक तल मुनि हो, यहाँबाट देखिने ठाउँ चाहिँ चरीकोट हो यो। अनि यो सबै चरीकोट हो यो ठाउँ चाहिँ यो। हामी चाहिँ यसो घुम्दै आएको।
बुद्धिस्ट फ्ल्याग
यहाँ बुद्धको झन्डाहरू पनि राखेको छ यहाँतिर। यहाँ पनि स्वयम्भू रहेछ नि त, त्यही भएर
यो के बेलामा हो कि मङ्सिरतिर के बेलामा यहाँ यस्तो जात्रा हुन्छ है।
है।
यहाँ बसेर मान्छे गीत गाएर दोहोरी गीत गाएर दुनियाँ गर्छ। यो बुद्धिस्ट र हिन्दूको बराबर छ।
मन्दिरको वरिपरि जस्तो पसल रहेछ त यहाँ। यो चाहिँ बाजे हो क्या, पहिला हाम्रो बाजे हो क्या, पहिला धेरै वर्ष पहिलाको हो यस्तो भएको छ अहिले चाहिँ। अनि यो पछाडि चाहिँ भूकम्पले भत्काएको घर बिग्रेको घरसम्म मर्मत गरेको छैन। यस्तै हो साथी हो। भीमेश्वर दोलखा यहाँको के मूर्तिमा पसिना आयो भने देशमा चाहिँ के हुन्छ, अनर्थ हुन्छ भन्ने जस्तो एउटा दन्ते कथा पनि छ होइन, भइरहेको होला पनि। अहिले चाहिँ हामी चाहिँ चरीकोट बजारभित्र छिर्यो, सहरभित्र छिर्यो हामी।
चेरकोटको बजार सदर
वरिपरि सबै बजार छ। अनि हामी बजारको बिचबाट जाँदैछौँ। हामी अप्पर तामाकोसी हिँड्दै
होइन है, तल तामाकोसी पुल,
तामाकोसी पुल।
यो सरकारी भवन हो, यो नगरपालिकाको भवन।
अब हामीबाट राइट जान्छौँ, तामाकोसी लेफ्ट जान्छौँ है।
हामी यता जान्छ, लेफ्ट लेफ्ट, राइट चाहिँ काठमाडौँ जाने हो।
हो, यो चाहिँ मेन चोक चाहिँ हो।
मेन चौक सात बाटो भन्छ यसलाई।
यो सातो बाटो भन्छ, मैले पनि भर्खर थाहा पाएको।
है यो चाहिँ वे टु जिरी हो, यहाँ जिरी जाने पनि हो।
अब यहाँबाट जिरी जाने बाटो है, तामा मन्थली, तामो, सोलुखुम्बु
यो मन्थली अनि काँकडभिट्टा वीरगन्ज जाने यही मेन बाटो।
सबै बाटो होइन। यो चाहिँ यता र उताको चाहिँ यो स्टेसन
अनि बोलेरोहरू हेर्नु नि, यो सब भाडामा हो।
सब बाटामा यो पैसा लिने हो सबै यिनीहरू हो। अनि हामी चाहिँ यो यहाँबाट गएपछि तामाकोसी ठुलो कोसी छ।
टावरको
Papa, that place we went yesterday, yeah?
Yeah, no
Eat dinner, yeah?
no, yeah yeah yeah,
Those two, that no, those three guys were Russian.
oh yeah. Did you talk with them?
No.
How did you know they are Russian?
Because of the words, no.
Yeah.
They speak like Russian, not Spanish or English.
Oh, we can some picture, take picture from here.
Oh, two guys.
ऊ त्यो माथिको कालो त्यो चुच्चे छ नि, त्यो चाइना हो।
त्यो चाइना हो।
अँ
यो चुच्चे चाहिँ चाइनाको के दाइ?
चाइना, यसलाई चाहिँ सुमेरु पर्वत भन्छ हाम्रो यता चाहिँ, तर त्यो चाहिँ नेपालमा पर्दैन, त्यो चाइनामा।
यो सुमेरु पर्वत चाहिँ नेपालमा पर्दैन, यो चाइनाको होइन। अनि त्यसपछि आएको यताको हिमशृङ्खला हो यो। यो अर्को ठुलो के दाइ?
त्यो त गौरीशङ्कर भइहाल्यो
त्यो गौरीशङ्कर भयो, यो गौरीशङ्कर भयो। अनि त्यसपछि यता पनि छ, सबै हिमाल चाहिँ आज राम्रोसँग देखिएको छ होइन।
है।
यहाँबाट उडा टिबेट पर्छ है।
अँ
अनि यस्तो ठाउँमा चाहिँ हामी यहाँ पार्किङ गरेर चाहिँ यसो गरेर तेन्जिङ बाहिर निस्केको छ।
Oh,
यसो एकछिन साइड लगाएर चाहिँ हामी चाहिँ योसँग टक्क लगाएर हिमाल यस्तो खिचेको क्या। अब हामी तामाकोसी लाग्यो। अनि हामी जानुपर्ने ठाउँ चाहिँ यहाँ हो क्या, यहाँ यो कोसीमा जाने, यहाँ जाने।
I'm going in the sky. मलाई पनि छोडिदिनुहोस् न।
अनि त्यसपछि जाने बाटो चाहिँ बिच बिच छ, टर्निङ टर्निङ छ। जस अझै एक घन्टा लाग्छ जस्तो लाग्छ। किराँतहरूले राज्य गरेको ठाउँ हो सेकेन्ड टाइम राजा यालाम्बरको पालामा होइन। यसपछि किराँत यहाँबाट फैलिएको होइन, पूर्व गएको।
अनि यहाँबाट चाहिँ पूर्व गएछ उत्तर।
अब कति किराँत होला थाहै छैन है त्यो कुरा होइन।
ए कति भयो?
किराँतमा चाहिँ राई लिम्बू सब पऱ्यो होइन,
अँ राई लिम्बू सबै हो।
पऱ्यो नि किराँतमा।
चाहिँ मन्थली पुग्छ त्यो खुटकोट हुँदै अरू जाने, लेफ्ट गयो भने चाहिँ अनि जिरी जाने।
अब कहाँ त रोक्नु ठाउँ छ
अलिक पऱ्यो होला
है, यता त रोकेर जानु पर्ला त।
हो। यहाँनिर उता पनि छ, यो उता अर्को बाटो पनि छ उता कि यो
टर्निङ गरेर राख्नु पऱ्यो। हामी चाहिँ तामाकोसी आइपुगेँ। यता चाहिँ पुरा सब्जी रहेछ होइन, सब्जी बजार। अनि यहाँ साइडमा चाहिँ पुरा खानेकुराहरू छ क्या साइडमा चाहिँ। अब यस्तो छ, यहाँबाट जिरी जाने, मन्थली जाने, कटरीबाट दाइ सबै बाटो यो हो क्या।
बिर्ता वीरगन्ज यो पारिबाट
वीरगन्ज पूर्व जाने बाटो सबै हो। आज दह्रो वर्षौँ पछि आएको छु, दह्रो भात खान जाने हो। यहाँको फेरि भात यस्तो मिठो हुन्छ दाइ, थाहा छ नि दाइ।
अँ हो नि।
माछा पनि पाउँछ यहाँ त।
माछा नखान्छ
यो बार छ नि, यो बार चाहिँ हिमालीले लगाइदिएको
यहाँ। हिमानी हाम्रो
पारस यो बार।
त्यो तामाकोसी हो। त्यो भएर
The water looks so nice.
खोला हेर न, This water look like what milk,
The water look like
पुरा ऊ हेर्न दुध जस्तो पानी।
It looks like a beach.
Oh my God, पुरै नयाँ ब्रिज हाल्दैछ
कस्तो डराएको भनेर मलाई
Did you imagine if it was?
यो चाहिँ तामाकोसी।
बस मैले हल्लाउने एउटा
Yeah, because
बस्छ न दह्रो उडाउनु
यो बुढी आइमै चाहिँ ऊ त्यो परबाट हो त्यहाँ। पछि हामीले माछा पनि छोड्यो यहाँ ल्याएर है। ऊ त्यताबाट हिँडेको बर्खाको बेलामा यो त ठुलो हुन्छ नि यो खोला त।
यो खोला।
अनि हिँड्दै हिँड्दै गएर बिचमा पुगेपछि त स्वात्तै लगिहाल्यो।
ए
टाप हो गया।
there are no beach in Nepal.
ऊ त्यो पर गएपछि चाहिँ अनि ठ्याक्कै खोलामै पुग्छ, गाडी नै पुग्छ।
गाडी नै लिएर आएको हुन्छ नि। अनि
यता
अघि यहाँसम्म ल्याउनु पर्छ गाडी, तर नल्याएको राम्रो नि।
यो हिँडेकै हो अर्कै मजाले। यो चिसो छ यो पानी पुरा, यो त हिम नदी हो,
हिमालबाट आउनु पानी त यो, त्यही भएर त यो सेतो सेतो छ नि त दुधको जस्तो होइन त।
हिमालबाट आउने पानी हो।
अब हामी नि जिरी जाने हो।
साउन्डलेस खोला होइन त, अप्पर तामाकोसी त भन्नुभयो, अप्पर होइन, अप्पर हो होइन नि,
अप्पर तामाकोसी माथि पर्छ, यसलाई चाहिँ तामाकोसी।
अप्पर तामाकोसी माथि पर्छ, यो चाहिँ तामाकोसी भयो। अनि यसको विशेषता भनेको चाहिँ साउन्डलेस भन्नु परेको बुझ्यो, हामी चाहिँ बुझ्यौँ कि नत्र ठुलो साउन्ड चाहिँ घटङ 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 खोलाको आवाज हुन्छ नि त। त्यो ठुलो खोलाको साउन्ड ठुलो आयो भने त त्यो खोला रोको भन्छ दाइ हो। त्यो के अरे हाम्रोतिर पनि हुन्छ क्या, त्यो बेनीमा खोला छ नि, बेनी ठुलो खोला, त्यो कलेका कराउँछ नि, बेसरी कराउँछ क्या,
बेनीको है, होला होला,
बेसरी कराउँछ त।
बेनी पनि बसेकै छ नि, यस्तै त बग्छ त्यहाँ
दुईवटा खोला मिसिन्छ, एउटा कालो र सेतो। हामी चाहिँ पुरा त्यो तल फेदीमा आएको क्या, यो चाहिँ हामी चाहिँ खोलामा जानु लागेको क्या, खोलाको छेउमा।
मलाई नि
तर खोलामा खेलेर स्विमिङमा खेले जस्तो हुँदैन, फरक हो।
है। यो यस्तो हान्छ,
यो पुरा छाल हान्छ यस्तो जाममा हान्छ।
यहाँनिर एउटा ऊ खेल्छ नि चितवनमा, हामीले गरेको नि एकचोटि बाबा।
यस्तो बालो खेला खेला खेला।
यस्तो ड्राई त झर्छ।
अहिले चाहिँ हामी चाहिँ भूतघर भएको ठाउँमा छौँ होइन। अनि गाडी हामीले पार्किङ गरेको छौँ, रोड यो भयो, कुन चाहिँ नजाइ त्यो लाग्छ एकदमै। अनि यता त फुलहरू पनि मजाले फुलेको हुन्छ रहेछन् है। अनि यहाँ चाहिँ एक्ज्याक्ट भन्दा कि आर्मीहरूले ट्रेनिङ गर्ने ठाउँ। अनि यो घर चाहिँ, यो दुईवटा घर चाहिँ छ नि शेर्पाले बनाएको अरे क्या पहिला, शेर्पाको घर अरे। अनि त्यो सुनसान भएर चाहिँ अनि उहाँले यो स्टोरी चाहिँ उहाँले सुनाउनु भयो क्या मलाई। अनि मैले चाहिँ यसरी भनेको त नि। अनि उयो दुईवटा भूत बसिरहेको छ त्यहाँ पर। यहाँ आएर चाहिँ यस्तो हुन्छ नि भूतहरू, कपाल लामो भएर छोटो भएको भूतहरू आउँदछ यहाँ। अनि दामी छ,
बाहिरबाट हेर्दा त यो घर कस्तो राम्रो देख्छ।
बाहिरबाट अन्त राम्रो छ, भित्र चाहिँ सामान केही छैन भनेर सुनेको थिएँ, तर किन नजाने त्यसमा चाहिँ। अनि यसो हेर्छु, यो चाहिँ आर्मीहरूको ट्रेनिङ गर्ने ठाउँ। बेबी लाउनु न।